काकाको घर हो, खै कोही पनि छैन जस्तो। त्यो बहिनीको चाहिँ घर थपियो रहेछ यसरी। यो चाहिँ यता चाहिँ यो बारपाक उतापट्टि पर्छ। यता चाहिँ हाम्रो सासूको बारी चाहिँ यहाँनिर हो, जेठानको घर पनि यहीँ छ। के लगाएको छ भने मकैहरू, अनि त्यसपछि आलु पनि रहेछ, त्यसपछि लसुनहरू प्याजहरू पनि छ।
प्याज ठुल्ठुलै रहेछ।
प्याज त ठुल्ठुलो भएर रहेछ।
अस्ति असिना र
पानीले चाहिँ अलिअलि थेचारेर त्यस्तो भयो हेरिरहेछ।
थिचारेर त्यसलाई पुरानो त्यो।
अस्ति नै असिना पानी बेसरी पऱ्यो। अहिले चाहिँ बौद्ध हिमाल चाहिँ देखिँदैन, यो सबै बादलले ढाकेको छ। यता चाहिँ हामी माथितिर गइरहेछौँ। यो चाहिँ असिनाले अस्ति नै असिना पानी परेको बेलामा चाहिँ यो काउलीहरू चाहिँ सबै धुजा धुजा बनाएको छ, हेर्नु यस्तो बनाइदिएछ। कोही ठाउँमा चाहिँ पानी नपरेर मकैहरू सबै मरिसकेको छ। यहाँ चाहिँ फेरि हिजो पनि पानी परेछ, आज जाडो पनि चिसो चिसो भइरहेछ। तलतिर नाराघाटतिर चाहिँ गर्मी भएर बसिसक्दै हुँदैन, यहाँ चाहिँ जाडो हुन्छ। म चाहिँ फेरि यस्तो, म चाहिँ अलिक जाडो भएर यसो ज्याकेट स्याकेट पनि लगाएको छु। फुटबल खेल्दैछ। के खेले हो बाबु? फुटबल खेले कि भलिबल खेले? फुटबल हो। ए ल ल ल ल गाइस, अब मेरो बारीतिर यसो त्यहाँनिर जानु पऱ्यो। मेरो बारी चाहिँ त्यहाँ छ, यो घरको आडमै हो। मैले पोहोर किनेको थियो, चैतले चाहिँ अहिले चैतले चाहिँ एक वर्ष भयो किनेको। जेठमा हो के अरे मैले किनेको, एक वर्ष जति हुन लाग्यो। के के भएको रहेछ यसो हेरौँ भनेर अनि जान लागेको। अब यसो ठाउँ ठाउँमा चाहिँ यसो मङ्गलहरू बनाएको छ। यो टोयलेटहरू पानीहरूको जाने मङ्गल बनायो। अब चाहिँ अहिले यसमा चाहिँ के राखेको त, यो यस्तो गाउँको उयोहरू उम्रिरहेछ। यस्तो छ ठाउँ ठाउँमा चाहिँ यो बनाइसकेको छ। बाटो आउँछ भन्दै थियो, अब यो जग्गा यहाँनिर एक ठाउँ जग्गा नदिए भएको कारणले चाहिँ बाटो ल्याउन दिएको छैन भन्दै थियो। यो बाटो हुन्छ भन्दै योबाट गाडी बाटो जाने बाटो कुराहरू गर्दै थियो, त्यही भएर मैले जग्गा पनि किनेको। यही हो गाइस मेरो बस्ने ठाउँ। अब घर बनाउने भन्ने मेरो प्लान पनि छ, त्यतिर बिस्तारै बिस्तारै चाहिँ हुन्छ होला भन्ने। यहाँबाट चाहिँ बारपाक गाउँ पनि देखिन्छ। साइबला होला त्यहाँ। अब यो उता चाहिँ सबै बारपाक गाउँ देखिन्छ। यहाँबाट चाहिँ बाटो चाहिँ यहाँबाट आउने भन्थ्यो। यो जग्गाले चाहिँ अलिक प्रब्लम भइरहेछ, त्यहाँ बाटो नदिने भन्ने कुरो। अब यो मेरो चाहिँ जग्गा चाहिँ किनेको थियो, अहिले खोइ वैशाखमा छोडिदिने कुरा गर्नुभएको थियो। यो आलु सालुहरू के के रोपेर रहेछ, जग्गा साथै त्यो रहेछ। यो चाहिँ यो बाटो यही हो। यहाँ अब प्याज लसुन प्याजहरू रोपेर रहेछ, यही रहेछ। यहाँ गुलाबको फुल पनि रहेछ, फेरि दुईतिर रहेछ, सेतो पनि रहेछ। आलु पनि अहिले नै फुल फुलिरहेछ, सकिसकेको रहेछ। यसमा गोलभेडा फल्ने हो के हो यो आलुमा पनि यही छ। फाइनली हामी चाहिँ जग्गा हेरेर हामी फर्क्यौँ। त्यो जग्गाहरू यताउता। अब त्यो माथि त्योहरू मकै सकैहरू आलुहरू रोपेर रहेछ। हामी चाहिँ हेरेर हामी फर्क्यो। अब चाहिँ यता तल फर्किँदैछौँ। अब चाहिँ अब गिरिया मन्दिर चाहिँ अब तलै जाने भन्छ गाइस, अब तलै फर्किने होला। अब ल ल जाउँ। अर्काको चोरेर खाएको पनि कहिले राम्रो हुन्छ।
चोरेर खाएको।
ओहो ल, के हो नाम, के हो नाम, के हो नाम, के हो बाबुको? महसुस घले। ए कतिजना छ, कतिजना टोली छ? ल
ल आले ल यही चिलाले
हामी फर्की यहाँ तलतिर। अब यहाँबाट तल तलै हामी जान्छौँ। सिधै जाउँ न, सिधै जाउँ।
तिमी रङमा केरा खै त
ल हुन्छ, ल हिँड्नु ल। अघि यही बाटो आएको, फेरि यही बाटो फर्कियो गाइस। अब हामी चाहिँ
के गर्दा पिसाब के गर्दा तलबाट जा अर्ध म सिधा ल म
त्यतिबाटै हिँड। ल ल ल, यो गिरिया मन्दिरले नि दोधार कुरा मन गर्छ, घरि यताबाट जाने कुरा गर्छ, घरि उताबाट जाने कुरा गर्छ।
अरे माइजू केरा खुवाउँदैछ। ऐ अँ तँ जाँदा अनि त पायो पो अँ त न पछि जाऊ त्यो म बाटो पल्लो खान्थ्यो।
ल
अब सानौ
यतिर गाउँ चाहिँ यसको त्यो ऊ सबै गइसकेको रहेछ नि त नि, त्यो जुङ्गा हुन्छ नि।
म असिना त सका म जुङ्गा नि सुङ्गा
ए जुङ्गा सबै त्यो।
नि
ल यताबाट ल। अब यो गिरिया मन्दिरले कता कता बाटो पछायो, कता कता बाटो पछायो थाहै भएन। एकचोटि म पनि यतै आएको थियो ससुरोसँग चाहिँ, यहाँ हामी बस्न आएको थियो।
म भन्दा चाहिँ अले सकिन ल
ओहो बाबु के छ, के गर्दै हो?
अनि
खाजा खायो?
ल के भयो चित्र ताउ न फोर्ताउ
ए को हुनुहुन्छ त भित्र? खोइ
म खाऊ
नमस्ते हजुर, नमस्ते नमस्ते। सन्चै हुनुहुन्छ नि? नमस्ते।
चित्र तान
यो बाटो त आइयो, खै कोही पनि हुनुहुन्न।
आसरी आसरी चजिन भने गर्दा र गर्दा चेन्दै वा
माथि माथि
खा खा कम हो या च बसे म भात च म थैदा तर
के?
这里在，
哎。
这里在。